को कौशीमा बसिरहेका छौँ। आज पनि हामी केही व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा मानिसहरू चाहिँ दिउँसो दिनभरि घरमा बस्दाखेरि गाह्रो हुन्छ, त्यसैले बेलुका एकछिन निस्किनुपर्छ, बिहान सामान किन्ने एकछिन निस्किनुपर्छ भन्ने खालका प्रतिक्रियाहरू हामी पाइरहेका छौँ। त्यसो होइन, बिहान बेलुका भन्ने हुँदैन। यो समयमा हामी 24 घन्टा आफ्नो गेटभन्दा बाहिर भित्र बस्नुपर्ने आवश्यक छ, बाहिर निस्किने अवस्था छैन। त्यसैले हामी एकैछिन फ्रेस हुने नाममा, प्रहरीलाई नदेखिने नाममा बिहान एकैछिन निस्किन दिन्छ त्यहीँ भएर भन्ने खालको होइन। हामी प्रहरीको लागि बन्द कोठामा बसिरहेको होइन, हाम्रो आफ्नो सुरक्षाको लागि बसेको। त्यसैले हामी प्रहरीका आँखा छलेर बाहिर निस्किने दुष्प्रयास नगरौँ। यो समय हाम्रो सुरक्षाको लागि हो। त्यो खालका कुराकानीहरू म एकदमै तपाईँहरू सबैलाई जानकारी गराउन चाहन्छु। म आफै पनि लकडाउन सुरु भइसकेपछि अहिलेसम्म केही चिज पनि किन्ने बहानामा बाहिर निस्किरहेको अवस्था छैन भने तपाईँहरू पनि भित्र जे छ त्यो चिज खान सक्नुहुन्छ। केही समस्या छ भने दिउँसोको समयमा पसल नजिकैको पसल खुल्लै छ, जान सकिने अवस्था छ भने त्यसरी जानुहोस्। अब पसलको नम्बर लिनुहोस्, कति बेला चाहिँ मानिसहरू नभएको समय हुन्छ त्यो खालको समन्वय गरेर ल्याउनुहोस्, त्यसरी चाहिँ गर्न सकिन्छ। त्यसैले हामीले यो समय भनेको हेलचेक्राइ गर्ने समय होइन। करिब 100 वर्षको अन्तराल जस्तोमा यस्ता प्राकृतिक घटनाहरू चाहिँ घटिरहन्छन्, विश्वव्यापी रूपमै हुन्छन्। यसले ठुलो जनधनको क्षति पुर्याउँछ। त्यसैले हामी त्यसो नगरौँ। अहिलेसम्म नेपालमा केही आर्थिक हिसाबले त स्वाभाविक घाटा पऱ्यो, तर कोही व्यक्ति पनि कोरोना भाइरसको कारणले गर्दाखेरि नेपालभित्र चाहिँ कसैले ज्यान गुमाउनु परेको अवस्था छैन। यसको अर्थ विदेशमा हाम्रा विभिन्न चाहिँ नेपाली नागरिकहरू बितिसक्नु भएको छ। त्यसो मात्रै होइन, हामी नेपाली बित्दाखेरि दुःख हुने, दुखित हुने, अन्य व्यक्तिहरू चाहिँ बित्दाखेरि त्यसो हुने होइन। हामीलाई जो मानव बिते पनि हामीलाई स्वाभाविक हिसाबले दुःख छ। सँगै हामी चाहिँ जनावरहरू अथवा पशुपन्छीहरू, प्राणीहरू पनि को निधन हुनु हाम्रो लागि चाहिँ राम्रो होइन। त्यसैले गर्दाखेरि चाहिँ आफ्नो हिसाबले संयमित बनाउँ, घरभित्र बसौँ, जति दिन लकडाउन हुन्छ त्यति दिन चाहिँ हामी सुरक्षित हिसाबले बसौँ। र अर्को कुरा, हामीले यो नसोचौँ कि लकडाउन कहिले खुल्ला र हामी बाहिर निस्क्यौँला भन्ने नसोचौँ। जति दिन लकडाउन हुन्छ त्यसलाई हामी एकदमै सहज रूपमा ल्याउँ, त्यसलाई हामी समय बितेको पत्तै नपाउँ। धेरैजना व्यक्तिहरूको एनिभर्सरीमा स्ट्याटस लेख्दाखेरि देखिन्छ, बिहे गरेको त 17 वर्ष भइसकेको छ तर 17 दिन जस्तो पनि लागेको छैन भने जस्तै यो लकडाउनको समय पनि 1.5 महिना हुँदाखेरि त मलाई 1.5 घन्टा जस्तो पनि लागेको छैन भन्ने अनुभूति साथ हामी बाहिर निस्किन पाऊँ। मलाई सुरुमा पनि 2 दिन जति केही गाह्रो भएको थियो, तर मैले पछिल्लो समय केही रचनात्मक गर्नुपर्छ, आफ्नो जिन्दगीमा मन लागेको कुराहरू गर्नुपर्छ भनेपछि मैले केही फेसबुक लाइभ कार्यक्रम, विभिन्न व्यक्तित्वहरूसँग चाहिँ जोडिने कार्यक्रमहरू लगायतका विभिन्न कार्यक्रमहरू गरेँ। त्यसले गर्दाखेरि मलाई अहिले एक सेकेन्ड समय पनि बढी भएको जस्तो, कसरी समय व्यतीत गर्ने होला भन्ने खालको छैन। धेरै मान्छेहरूले हामी त पागल हुने भयौँ, सुत्दा सुत्दा ढाड दुख्ने भयो, सुत्दा सुत्दा हामी मोटाउने भयौँ। त्यसो होइन, खाना त्यो अनुसार चाहिँ हामी कति एक्सर्साइज हुन्छ त्यसै अनुसार मेन्टेन गरेर खाना खाउँ अनि त्यसै अनुसार एक्सर्साइज गरौँ। हामी घरमा बस्ने बित्तिकै मोटाउने भन्ने खालको कुराकानी होइन। एक्सर्साइज गर्ने कुरा भनेको घरभित्र पनि एक्सर्साइज हुन्छ, त्यसलाई हामी सहज रूपमा ल्याउँ। त्यसैले आफूले पकाएको खाना चाहिँ फेसबुक स्ट्याटसमा राख्ने अथवा स्टोरीमा राख्ने, बढी प्रचार प्रसार गर्ने। अब यो केही हिसाबले नयाँ काम गर्दाखेरि इन्फर्मेसनको कुरा त हुनसक्छ, तर यो समय केही मानिसहरू सामान्य पनि खाना अप्ठ्यारो भएको हिसाबले गर्दाखेरि हामी त्यसरी चाहिँ बढी प्रचार प्रसार चाहिँ नगरौँ। हामी केही हिसाबले आर्थिक हिसाबले कोही सम्पन्न होला, कोही विपन्न होला। यदि सम्पन्न हुनुहुन्छ भने पनि विपन्न मान्छेहरूलाई तपाईँले सहयोग गर्ने समय हो। त्यो समय भनेको अन्य व्यक्तिलाई सहयोग गर्ने प्रयास गर्नुहोस्। त्यसैले आफ्नो घरमा त्यो खालको चाहिँ धेरै खाद्यान्न लिएर आएर स्टक राख्ने अथवा त्यो खालको चाहिँ वातावरण बनाउने, हामीलाई त केही समस्या छैन, एक वर्ष लकडाउन भए पनि भन्ने होइन। हामी बाँच्दा अर्को मान्छे बाँच्न पाएको छ कि छैन, हामी पनि हाम्रो घरमा खाना खाँदाखेरि अर्को घरको मान्छेले खाना पाएको छ कि छैन, त्यो विषयमा पनि सोच्नुपर्ने स्वाभाविक छ। र पछिल्लो समय केही व्यक्तिहरूले चाहिँ कुराकानी गर्ने क्रममा मैले देखिराखेको छु, आफूले धेरै काम नगर्ने तर अरूले गरेका कामलाई हरेक तरिकाले चाहिँ विरोधका लागि विरोध गर्ने मान्छेहरू देखिन्छन्। अरूले प्रगति गरेको कुराहरूलाई त्यति सहज रूपमा लिन नसक्ने, अरूले गरेको सकारात्मक कुरालाई चाहिँ बङ्गाएरै भए पनि नकारात्मकतिर बनाउन खोज्ने त्यो खालको कुराकानी छ। हुन त भनिन्छ मानिसको सोच जस्तो छ, मानिसको बानी व्यवहार जस्तो छ, त्यसलाई सामान्य हिसाबले परिवर्तन गर्न सकिँदैन। सबैभन्दा पहिला सोच परिवर्तन गरौँ। हामी हाम्रो सकारात्मक सोचले हामीलाई फाइदा गर्छ, समाजलाई फाइदा गर्छ, राष्ट्रलाई फाइदा गर्छ। म त्यो कुरा नियमित रूपमा भनिराखेको छु। त्यसैले अरूले गरेको सामान्य काम नै भए पनि प्रशंसा गर्ने बानी बसालौँ। जस्तो हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा पनि भन्यौँ, बच्चाहरूलाई यो समय खाना पकाउन सिकाउँ र उनीहरूले पकाएको खाना जस्तो भए पनि एकदमै मिठो छ भनेर उनीहरूलाई चाहिँ प्रशंसा गरौँ। खाना एकदमै मिठो छ, बरु नुन धेरै भएको छ भने नुन चाहिँ अलिकति थोरै राखौँ, किनभने नुन कम खानुपर्छ भन्ने जस्ता कुराहरू गरौँ। बच्चाहरूलाई मोटिभेसन दिउँ। कहिलेकाहीँ काँचो हुनसक्छ, काँचो चिजलाई पनि सहज हिसाबले खाउँ, कहिलेकाहीँ बढी पाक्न सक्छ, कहिले चाहिँ केही नमिल्न सक्छ। ती चिजहरूलाई हामी प्रोत्साहन गरेर अगाडि बढ्न सक्यौँ भने बच्चा बच्चीहरू पनि कम्तीमा पनि भान्सामा काम गर्ने वातावरण बन्छ। अहिले हाम्रो चाहिँ 11-12 पढ्ने बालबच्चाहरू पनि खाना पकाउन नजान्ने अथवा आफ्नो नियमित काम गर्न नजान्ने भन्ने छ। र पछिल्लो समय धेरैजना व्यक्तित्वहरूले भनिरहनु भएको कुरा सम्भव हुन्छ भने आफूले खाएको खाना आफै माझ्ने प्रयास गरौँ। आफै खाएको भाँडा चाहिँ आफै माझियो भने यसले केही सकारात्मक पनि समाजमा परिवर्तन दिन्छ भन्ने खालका कुराकानी छन्। त्यसैले हामी सकारात्मक सन्देश दिने खालका कामहरू गरौँ, आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ र सकारात्मक सोचको विकास गरौँ भन्ने मूल उद्देश्यका साथ हामी
Comment, share, like, comment, share.
नियमित रूपमा चाहिँ लागिरहेका छौँ। यो भिडियो तपाईँहरू चाहिँ युट्युब च्यानलमा हेरिसकेपछि यसलाई लाइक, कमेन्ट, सेयर र यो चाहिँ युट्युब च्यानल सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु भयो भने हामी आगामी प्रस्तुतिहरू सिधै युट्युब च्यानल मार्फत पनि गर्नेछौँ भन्ने खालका कुराकानी राख्दै आजको यो सानो भिडियो।